एकदम राम्रो ठाउँमा बनाएको छ है घर। थाहा छ देमा? हाम्रो देमाले तिन पानी, हाम्रो साथीले चाहिँ धरानमा महल खडा, मैले चाहिँ पहाडमा खडा गरेको छु। देखिराख्नु भएको छ भ्लगमा होइन? भरे भन्छु भनेको देमाले अहिले नै बाइक किन्ने भनिदिइहाल्नु भयो। ल बाई बाई देमा है।
ल ल ल बाबु, ल अमित बाबु, धन्यवाद।
ल बाइक किन्नुलाई जाँदैछौँ मसँग बजाज सोरुम धरानको। आज चाहिँ फाइनली मेरो ड्रिम चाहिँ पुरा हुन आँट्यो। मैले बाइक चुज गरेको चाहिँ यो हो होइन।
डिजे काले।
राम सबै भाइको मैले बाइक स्टार्ट गर्दा चाहिँ मैले बाइक किनेँ होइन।
ल, कङ्ग्रेचुलेसन मेरो भाइलाई बाइक किनेकोमा, होइन।
सबैजना आइदिनु होला। अब यहाँ याङतारुमा लाइभ डिजे हुनेछ, 8:30 बजीदेखि स्टार्ट हुन्छ। डिजे चाहिँ बुथमा चाहिँ मै हुनेछु।
त्यो पल्सर हो होइन, यो प्राइस हो भन्ने उहाँ हो होइन, तपाईँलाई केटीसँग चिनाइदिने मान्छे।
Hello everyone, welcome back to new day new vlog. हजुरलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म मेरो साथीको घर, हाम्रो विशालको घरमा आएको छु र यहाँ हुनुहुन्छ हाम्रो मम्मी, विशालको मम्मी, हाम्रो चाहिँ देमा। देमा अनि ड्रागन फ्रुटहरू पनि मजाले रोप्नु भएको रहेछ, फल्दैछ है यस्तो मजाले ड्रागन फ्रुटहरू।
फल्दैछ। हजुर, यो फुल्दैछ, यो पाक्यो।
हजुर
मन्दिरमा दुई तिनवटा चढाएँ, उता उता लड्छौँ है फेरि।
ए म यहाँ हेर्दैछु। अनि ऊ त्यहाँ पनि ड्रागन फ्रुट पाकेको रहेछ है।
ऊ त्यहाँनिर पाक्दैछ।
अस्तिको पालि आउँदा चाहिँ फुल साह्रै मजाले फुलेको थियो, यसपालि चाहिँ ड्रागन फ्रुट पाकेको रहेछ।
फुलेको थियो।
र हाम्रो विशालको घरबाट देखिने दृश्य चाहिँ यस्तो छ, हरियाली छ। यो अगाडिको के पार्क अरे हाम्रो? साकेला होइन, साकेला पार्क, साकेला नाच्ने हाम्रो पार्क भयो।
साकेला।
अनि यता अगाडि देख्न सक्नुहुन्छ, यता चाहिँ सिधै मधेसको नजारा देख्न सक्नुहुन्छ है।
भेट्यो भने लिएर लैजाऊ है।
मधेस यता चाहिँ छ होइन, यता चाहिँ हाम्रो फेरि यता पहाड।
तिमीलाई थाहा छ।
एकदम सही लोकेसनमा घर बनाएको छ हाम्रो विशालले, जोस एकदम राम्रो ठाउँमा बनाएको छ है घर। यहाँ हाम्रो थाहा छ देमा, विशाल र हाम्रो सल्लाह के हुन्थ्यो नि, अब मेरो घर बन्दैछ, तिमी माथिबाट पहाडबाट झर, अनि यहाँ यो छतमा चाहिँ बसेर चाहिँ नि गफ क्या, कफी सफी खाँदै है, यसरी दुःख गरेर घर बनाइयो, यस्तो गरियो उस्तो गरियो भन्दै गफ गर्दै खानुपर्छ भन्थ्यो क्या हामीले।
गुड, ल अब विशाल आएपछि, अब विशाल आएपछि
नभन्दै अब घर पनि बनेर रेडी भयो। अब विशाल मात्रै आउनु बाँकी छ। विशाल चाहिँ भनेको लगभग दसैँ भर्सक दसैँमै आउँछ उसले, कोसिस चाहिँ दसैँमै गर्दैछ। दसैँमा आएर झनै रमाइलो भयो होइन। र मेरो साथमा आज चाहिँ हाम्रो भाइ, हाम्रो युवक भाइ चाहिँ हाम्रो आन्टीको छोरा, हाम्रो युवक भाइ मेरो साथमा छ आज। र म बडीहरूकोमा आएको छु, देमाकोमा।
रमाइलो छ।
र घर चाहिँ यस्तै छ होइन, अब कम्प्लिट लगभग लगभग भइसकेकै हो। अब अलिकति फिनिसिङ, अब यहाँ रेलिङहरू लाउनु बाँकी रहेछ होइन। रेलिङहरू पछि अब विशाल आएपछि लगाइ नै हाल्छ होइन, त्यो पछि नै पछिको कुरा हो। अहिले चाहिँ यहाँ त्यहाँभित्र सिँढीको रेलिङ बनाइसक्नु भएको रहेछ है। हाम्रो देमाले तिन पानी रक्सी पार्नु हुँदो रहेछ है। तिन पानी होइन त यो, है कोदोको कि के को हो?
तिन पानी कोदोको।
ल है, यसरी बनिन्छ हाम्रो कोदोको तिन पानी चाहिँ देमाले बनाउनु हुँदैछ। तर हामी चाहिँ खाँदैनौँ नि फेरि देमा, हामी छोराहरू खाँदैनौँ।
हामी खाँदैनौँ, खानेहरूले खान्छ।
हजुर
धनकुटाको दादा भाले मुजो र रक्सी तिन पानीहरूले गीत गाउँदै खान्छ नि खानेले त।
हो। अनि यहाँ देमाले चाहिँ एकदम होइन कुखुराहरू पनि पाल्नु भएको रहेछ। गिरिराज हो देमा यो, गिरिराज चल्ला पाल्नु भएको रहेछ।
के र चल्ला
यता ठुलो अब विशालको लागि नै रेडी हुँदैछ है।
रिसा लाउँछ र पालिरहेको।
देख्न सक्नुहुन्छ है, धराने बङ्गुर यो पनि पाल्नु भएको रहेछ। यता खसी पाल्नु भएको रहेछ। कति दुइटा खसी हो देमा?
हजुर, दुइटै
दुइटा खसी हो लामो काने। यो चाहिँ हाम्रो युवा भाइ। अनि के जाओस् न प्रस्तुति के हो
देख्न सक्नुहुन्छ हाम्रो देमाको बाख्रा होइन।
देमाको बाख्रा होइन, बाख्रा खसी चाहिँ भन न। हाम्रो देमा चाहिँ अब मेहनती हुनुहुन्छ, एक्लै हुनुहुन्छ होइन, तर पनि सबै छोराको लागि भनेर यत्रो यो पालिराख्नु भएको छ। उता पनि खसी सुँगुर ल छ छ।
छ। अब पाल्ने बानी नपालौँ भने पनि पालिरहेको बानी।
हजुर उहिलेदेखि गढी ल्याएको होइन देमा?
पहिले।
दाउरा पनि जानुहुन्छ है तपाईँ?
दाउराहरू खोज्नु पऱ्यो नि।
हेर्नुहोस् दाउराहरू खोज्नु पऱ्यो, रक्सी पार्नु त दाउरै नै हो नि त।
हो त।
विशाल र चाहिँ म चाहिँ एकदम उहाँको एकदम हामीले दाजुभाइ एकदम बेस्ट। कतारमा 6-6 वर्ष बस्यो, एउटै कम्पनी एउटै रुममा बसेर खाएको होइन। हाम्रो साथीले चाहिँ धरानमा महल खडा गर्नुभयो होइन, मैले चाहिँ पहाडमा खडा गरेको छु। देखिराख्नु भएको छ भ्लगमा होइन।
खडा होइन, मेरो त पहिल्यैदेखिको हो, तर पाहाडकै हो।
मजाले गर्छ।
अनि यता हाम्रो बेडरुम, यो चाहिँ देमाको बेडरुम होला। अब विशाल आयो भने यहाँ त अब पाहुनाहरूको लागि हो, उसले पहिल्यै भन्दै थियो। विशालको लागि यहाँ एउटा ब्याट किन्नुपर्ने हुन्छ, यहाँ एउटा अलरेडी रहेछ। अनि टक्क यसलाई म्यानेज गरेर आएपछि छोराले गर्छ नि, फुर्ती छ नि त विशाल, कम फुर्ती छ सब गर्छ।
बाँकी छ। सबै सामानहरू
अनि यहाँ अब किचन पनि उता बाहिर बनाउँछु भन्दै थियो, यहाँ अहिले चाहिँ हाल चाहिँ यहाँ छ, किचन बाहिर हुन्छ, बिस्तारै बनाउनुपर्छ।
बिस्तारै बनाउनुपर्छ।
अब एकैचोटि त कहाँ हुन्छ त हौ, यत्रो गर्नै कहाँसम्म थियो हामीलाई। मैले 6 वर्ष, उसले 7 वर्ष गरेँ यत्रो गर्नुलाई। त्यही पनि अब म 6 वर्ष, ऊ 7 वर्ष भयो, 1 वर्षपछि हो।
ए अमित 6 वर्ष, एक वर्षपछि त गएको। ल ल त
र हामी चाहिँ आज देमा घरमा आएको छौँ। हस् त ल, बाई बाई है देमा,
ल ल त बाई
ल बाई बाई देमा।
बाई बाई देमा।
By by.
यस्तो मजाले फुलहरू रोप्नु भएको छ। यता करेसो बारी पनि रहेछ है, गार्डन। अनि तपाईँको देख्न सक्नुहुन्छ यता विशालको घर चाहिँ दाम।
ए बाइक पनि किनिहालेको अमित?
बाइक किनेको होइन, यो दाजुको हो बाइक चाहिँ, अब भरे थाहा हुन्छ।
ए भरे किन्ने। ल ल ल बाइकमा के बेला बड्ड।
ल भरे भन्छु भनेको देमाले अहिले नै बाइक किन्ने भनिदिइहाल्नु भयो। ल बाई बाई देमा है।
ल ल ल बाबु, ल अमित बाबु, धन्यवाद।
ल यता छ है दामी भ्यू छ, जस यताको पाहाडको भ्यू, यता सप्तरङ्गी सबैको माझमा होइन, यस्तो दामी ठाउँमा चाहिँ हाम्रो विशाल साथीले चाहिँ घर बनाएको छ, एकदम खुसी लागेको छ होइन। ल उसलाई फेरि पनि एकचोटि अस्ति पनि बधाई कङ्ग्रेस त दिएको, फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। अझै उत्तर प्रगतिको कामना गर्दछु मेरो साथीलाई होइन, यही भिडियो मार्फत। हामी जाउँ होइन त। आज चाहिँ मुमा हामी बाइक किन्नुलाई जाँदैछौँ मुमासँग। मुमा, म अनि यता हाम्रो रमेश दाजु अनि हाम्रो दुईजना दाजुहरू चाहिँ अगाडि गइसक्नु भयो, राकेश दाजु र नरेश दाजु, हाम्रो कान्छो दाई। र हामी चाहिँ अब टेम्पोमा अगाडि जाँदैछौँ सोरुम। सो फाइनली हामी चाहिँ बजाज सोरुम आइसकिसकेको छौँ र हाम्रो बजाज सोरुम धरानको। र आज चाहिँ फाइनली मेरो ड्रिम चाहिँ पुरा हुन आँट्यो, मेरो सपना थियो लङ टाइमदेखि बाइक किन्ने। र आज चाहिँ 150को यो कलरको चुज गरेको छु। बस्नु बस्नु दाइ, जितेन दाई, म्यामहरू हुनुहुन्छ है सोरुमको। र हाम्रो राजु दाई र नरेश दाई चाहिँ अझै आउँदै हुनुहुन्छ। भ्लग बनाउँदा केही समस्या छैन नि तपाईँहरूलाई होइन? ए म्यामहरूलाई भने केही समस्या छैन नि तपाईँहरूलाई भ्लग गर्न? यहाँ हाम्रो अलि फाइनली हाम्रो नव दाजु, यता हाम्रो भाइ, यता राजु दाई। ल हामीले बाइक चुज गरेको चाहिँ यो हो होइन। तर पानी चाहिँ मैले बाइक किनेको दिनै भएर होला यस्तो पानी परेको छ गाइस है। यो चाहिँ
डिजे काले।
यता हाम्रो डिजे भाइ। अहिले चाहिँ हाल त्यही त 135 पनि सही छ, दुई कति भयो सिसी कम्ती भयो नि त।
125 पनि सही देख्दो रहेछ।
ल फाइनली यही चुज गरेँ है मैले। अब यसको के छ यो त्यो रबरहरू मिलाऊँ होइन, रबर होइन रबर चाहिँ
लबरहरू छ। आमा कस्तो फिल भइरहेछ नयाँ बेहुलीमा चढ्दाखेरि?
ल चाबी दिनुहोस् त ल,
न्युटन स्युटन हेर अनि फेरि अगाडिको उडाउला र फेरि
पहिलोचोटि
यो मान्छेले बाइक रोक्ने हो।
अगाडिको बाइक हेरेर हटाइदियो।
राम सबै भाइको मैले बाइक स्टार्ट गर्नु
उहाँले त तपाईँलाई यो केटीको चाहिँ होइन कति कति साइजको कपडा लाग्छ, कति साइज सबै उसले भनिदिने।
त्यो यस्तो रबर एमएमसीबाट पनि बनाएको।
त्यो अहिले ब्याट्रीको बारेमा।
वाइजरहरू यो त ठिकै हो, यस्तै हो नि, लुसै हुन्छ यस्तै।
हजुर।
त्यसले पछि यस्तो उयो भएर उयो त हुँदैन नि। यस्तो हुन्छ। तपाईँ यहाँको मिस्त्री हो? हामी अलिक एकपट्टि आएको जस्तो लाग्यो नि त यहाँ। ए अलिकति एकपट्टि आएको जस्तो लाग्यो नि।
छुँदैन चक्कामा।
होइन चाहिँ मैले बाइक किनेँ होइन, र त्यसको पेमेन्ट पनि गर्नु जाँदैछु। जुन बाइक नै भन्नुभएको छ, पहिलाको चाहिँ अहिलेको चाहिँ अब मेरो त अपडेट घर चाहिँ नागेर छ होइन, तर मन परेको बाइक चाहिँ यही थियो होइन।
तपाईँलाई पनि बधाई छ होइन, पल्सर बुहारी घर भित्राउनु भएकोमा।
ल धन्यवाद।
होइन, म खिचिरहेको छु, किन भयो भयो। के हो यो त भिडियो छ त हौ। ल कङ्ग्रेचुलेसन मेरो भाइलाई बाइक किनेकोमा होइन।
ल thank you so much all of you है, हजुर दाईहरूलाई, दाई भाइहरूलाई, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म I'm first buyer होइन, म चाहिँ फर्स्ट बायर हो। अलिक कन्फ्युज पनि थियो होला, तर दाईहरूको भाइहरूको सपोर्टले गर्दाखेरि इजिली सक्सेस भयो।
सक्सेस
र हामी चाहिँ हल्का चिसोको पार्टी खाँदैछौँ, अब अरूको त नखाउँ होला, यसको चाहिँ होइन।
अब अरू कोही त्यस्तो खाइँदैन भने त्यस्तो
सही हो, हाम्रो भाइले भने पनि सही हो होइन, खानु पनि भएन होइन,
हामी अल्कोहलहरू केही खाइँदैन, जुसमा हो,
खाइँदैन हामी त एकदम
जुसमा हो है
मान्छे।
त्यो पनि एक्सट्रिम हो होइन,
एक्सट्रिम है।
एनर्जी बढाउ।
यो चाहिँ अब यो चाहिँ म चाहिँ बदाम जुस सिङ्गल हो।
एनर्जी बढाउँ। फेरि हामी चाहिँ सबै सिङ्गल हो।
सिङ्गल लाइफ भन्ने मान्छे हो हामी।
हाम्रो भाइको भ्लग हेरेर अब कोही चेली बेटीहरूले हामीसँग फ्रेन्डसिप गर्नु चाहनुहुन्छ भने चाहिँ मुनि कमेन्ट गरेर फेसबुक आइडी माग्नु, म त आएर दिइहाल्छु।
ल ठिक छ ल गाइस,
सबैजना कन्या।
इच्छुक व्यक्तिहरू चाहिँ यहाँ चाहिँ इच्छुक जो हुनुहुन्छ यहाँ चाहिँ कमेन्टमा तल कमेन्ट अन बिलो है
भर्खर 27 वर्षको भएँ होइन,
मात्रै
27 पुग्नु बाँकी छ।
28, अब फागुनदेखि 28 लाग्छु। But I'm single, अहिलेसम्म म गर्लफ्रेन्ड पनि बनाएको छुइनँ, तर लभ गर्नु पनि मन पर्दैन हौ।
Still हो।
हो र,
हिरोनीहरू मात्रै मनपर्छ, हिरोनीहरूले हामीलाई हेर्दैन।
हेर्दैन फेरि हो। ल
ल।
सो फाइनली हामी चाहिँ जुस खाँदैछौँ बाइक लिएर। आफ्टर सोरुमदेखि आएर चाहिँ हामी खाँदैछौँ। यो हाम्रो यो होटलको नाम चाहिँ के अरे?
याङतार
याङतारू होटलमा छौँ अहिले। यो चाहिँ हाम्रो बगरकोट, धरान बगरकोटमा पर्छ है, 15 बगरकोटमा आउनु होला हजुर।
बगरकोट।
हेर्नुहोस् दामी छ।
कसैले अब मिठो सेकुवाको साथ, अब सेकुवाको साथमा डिजे लाइभ म्युजिक सुन्न चाहनुहुन्छ भने चाहिँ होइन, हाम्रो याङतारूलाई सम्झिनु होला। हाम्रो याङतारू चाहिँ एकदम फेमस छ होइन, अब त्यही भएर
र बस्नुको सुविधा चाहिँ यस्तो छ है, त्यहाँ एकदम भित्र चाहिँ क्लब हो, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ क्लब, त्यहाँ डिजे क्लब हुन्छ है। र साथै यहाँ बाहिर हावा खाएर
हावा खाएर चिलमा यसरी बस्ने ठाउँ, डेटिङ आएर बस्न सक्नुहुन्छ जोडीहरू। हामी जस्तो डाँगै डाँगा चाहिँ नआउनु,
सही हो। ल
केटाको डेटिङ चाहिँ बोरिङ हुन्छ, फेरि एक्सट्रिम खुवाँदै डेटिङ बस्नु झ्याउ हुन्छ केटा केटाको।
लाइट बाल्नु
होस् लाइक
त्यो मुनिहरू कस्तो भयो
दाइ, अनि
हजुर
खाम छानेको त्यस्तो साह्रो।
तपाईँ एभ्री नाइट यहाँ आउने हो त? तपाईँ आउनुहुन्छ यहाँ बनाउनु लागि भाइ हो?
ओ हाम्रो डिजे काले हो।
हाम्रो के अरे हाम्रो होटलको नाम चाहिँ
न्यु याङतारू सेवा गर्न।
लाइभ डिजे हुन्छ नि होइन?
हजुर, लाइभ दिनु।
सो अहिले चाहिँ हामी के अरे
सबैजना आइदिनु होला हाम्रो यहाँ याङतारूमा।
याङथारू होइन त, याङथारूमा आउनु होला।
हजुर,
एभ्री नाइट चाहिँ डिजे, लाइभ डिजे हुन्छ होइन। मैले अघि त्यहाँ तपाईँहरूलाई त्यो क्लिप पनि देखाएँ होइन। र अहिले चाहिँ हामी जाँदैछौँ तल, अब चाहिँ हामी घरतिर जाँदैछौँ। कहाँ पे गर्ने चाहिँ
यता
क्युआर हुन्छ होला नि? कति भयो हाम्रो?
24 23 नम्बर।
23 नम्बरमा
म चाहिँ सामसाङ राई हो होइन,
सामसाङ राई हुनुहुन्छ।
हाम्रो राम्री बहिनी,
हजार अवश्य हुन्छ हजार। सबैजना आइदिनु होला हाम्रो याङतारूमा लाइभ डिजे हुनेछ, 8:30 बजीदेखि स्टार्ट हुन्छ। डिजे चाहिँ बुटमा चाहिँ मै हुनेछु, डिजे काले।
हजुर,
सबैजना आइदिनु होला, हजुरहरूलाई रमाइलो इन्जोय गरिदिनु होला।
रमाइलो गरिदिनु होला होइन।
यता चाहिँ उहाँ चाहिँ काउन्टरमा बस्नुहुन्छ बहिनी चाहिँ।
हजुर,
ल ठिक छ। सो डिजे के भन्छ याङ थारूमा होइन, र याङ थारू चाहिँ तपाईँको धरानको बगरकोट अवस्थित 15 नम्बर होइन, 15 नम्बरमा यो रोडैमा छ। तपाईँ उताबाट भान्साबाट आउँदाखेरि लेफ्ट साइडमा आउनु सक्नुहुन्छ र आएर इन्जोय गर्न सक्नुहुन्छ। माथि देखिहाल्नुभयो हलहरू होइन। र अहिले चाहिँ हामी बिल पे गरेर जान लागेको है। फाइनली आज चाहिँ मैले 150 को बजाज पल्सर किन्न सफल भएँ। र मेरो ड्रिम नै पनि थियो बाइक किन्छु भनेर। अनि मेरो सपना चाहिँ पुरा भयो। अनि आजको भिडियो कस्तो रह्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि कमेन्टमा चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु होला। र हजुरहरूको लाइक कमेन्ट सेयरको खाँचो छ, र लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यही भन्दै यो भिडियोलाई यहीँ एन्ड गर्नु गइरहेको छु। हस् त धन्यवाद। जय नेपाल। Bye bye.